कांग्रेस व्यवस्थामै कांग्रेसमै हालिरहेको थियो। अहिले आएर म 69 वर्ष उमेरमा यो एमालेको झन्डा बोक्ने कारण के हो भने अलि चित्त परेन, मन दुखाइ भयो, मेरो मन दुखाइ भयो। केपी ओली सरकारले किनभने 2000 बढाउँदाखेरि कांग्रेसले कटौती गर्नुपर्छ भन्यो, भन्दाखेरि होइन टिएडिएदेखिको भत्ता मिलाउनै पर्छ भनेर उसले कठोर अठोर लिएर उसले मिलाइदियो भने म त्यस कारणले चित्त दुखेर म यसमा पसेको। म किनभने यो देश बनाउनुको लागि आज युवक केटाहरू उठ्नुपर्छ। म जस्तो बुढा उठेर हिँड्ने नसक्ने बुढा जस्तो उठेर के काम, तर किनभने देश बनाउनुको लागि भने युवक केटाहरूले ध्यान दिएर यो एमाले विजयी गरेर छोड्नुपर्छ भन्ने मेरो मन यहाँसम्म। किनभने यो ठाउँ यो देश बनाउने नै सुरुमै निकाल्ने एमाले नै हो। कांग्रेस 7 सालदेखि हो कांग्रेस उत्पन्न भयो, तर यतिको यतिको देख्छ। पहिला कालो कांग्रेस आयो भन्थ्यो, गाउँमा कालो कांग्रेस आएर ए त तेरो घरमा कालो कांग्रेस पसोस् भनेर सराप दिन्थ्यो। किनभने ओ कालो कांग्रेस भनेर के होला भनेको त दौरा सुरुवाल लगाएर आएर ए धनको बाला झुले हजुर देशै रमाइलो भनेर गीत गाएर नचाउँथ्यो। के होला यो भनेको त कांग्रेस त अहिलेसम्म कांग्रेसै भन्छ, खोइ त केही गर्नु सकेको छैन। त्यस कारणले म यहाँ पसेर कुनै सबैको भविष्य राम्रो उज्यालो हुन्छ भनेर म यतातिर पसेको। हजुर।
म नेकपा एमालेलाई मतदान गर्न चाहन्छु। 20 वर्ष पछि हुन गइरहेको स्थानीय चुनाव असाध्यै चुनौती र चासोको विषय हो। नेपालीहरूको रहरको कुरा हो। राष्ट्रियता र जनजीविकाको सवालमा नेकपा एमाले बुलन्द रूपमा आवाज उठाउँदै आइरहेको छ। विगतदेखि अहिलेसम्म जनजीविकाको सवालमा जनताका घर दैलोहरूमा पुगेको नेकपा एमाले नै हो। गाउँ गाउँमा टोल टोलमा विकासको लहर फुटाउने पनि एमाले नै हो। त्यसैले म नेकपा एमालेलाई मतदान गर्न चाहन्छु। मनमोहन अधिकारीको पालादेखि आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा जुन अभियान लिएर आउनुभयो त्यो आजसम्म पनि छ। यो विकासको मुख्य लहर त्यहीँबाट सुरु भएको। केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि राष्ट्रियताको सवालमा, नाकाबन्दीको सवालमा, वृद्ध भत्ताको सवालमा र राष्ट्रियताको सवालमा, नाकाबन्दीको सवालमा उठाएका आवाजहरूले गर्दाखेरि विदेशी प्रभुहरूले नेपाल सामु झुक्न बाध्य भएका थिए। त्यसैले म नेकपा एमालेलाई अमूल्य मतदान गर्ने मात्रै होइन, आम जनसमुदायहरूलाई एमालेमा भोट गर्न अनुरोध गर्दै र एमालेलाई अग्रपंक्तिमा अगाडि भएको पार्टी देख्न चाहन्छु र बनाउनमा म पनि प्रण गर्छु।
चिन्ह नेकपा एमालेको पार्टीमा हुन्छ। हामी देशको विकास र बेरोजगारी समस्याको हल गर्नको लागि यो पार्टीमा लागेको म।
मेरो भोट नेकपा एमाले। के का लागि हामीले हाम्रो यो देश बनाउनका लागि स्थानीयदेखि लिएर केन्द्रसम्मको लागि जहाँ जुन ठाउँमा पनि नेकपा एमाले जे बोल्छ, जे बुलन्द उठाउँछ त्यही हुँदै आएको छ र अझै पनि हाम्रा आम जनताहरूलाई नेकपा एमाले सूर्य चिन्हमा भोट हालेर हाम्रो स्थानीयदेखि केन्द्रसम्म जित हासिल गराउनका लागि। र आदरणीय म के भन्न चाहन्छु भने सम्पूर्ण कांग्रेसमा भएका युवा शक्तिहरूलाई पनि अब कुनै पार्टीमा नलाग्नु होला। आफ्नो अमूल्य भोट सूर्य चिन्हमा दिएर आफ्नो भविष्य बनाउने, भविष्य निर्माण गर्न अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त मेरो भोट देश र परिस्थिति सुहाउँदो अहिले चलिरहेको राष्ट्रिय माहौलमा रहेको नेकपा एमालेको सूर्य चिन्हलाई किन भन्नुहोला भनेदेखि देश अहिले चुनावी माहौलमा होमिएको छ। राष्ट्रव्यापी रूपमै एमालेको लहर आइरहेको छ। एमाले नेपालमा यस्तो एउटा पार्टी हो, सच्चा पार्टी हो। एमाले जे बोल्छ त्यही गर्छ र जनतालाई झुटो आश्वासन बाँड्दैन र हिजो पनि बाँडेन। त्यो कारणले यो देशमा आगामी दिनहरूमा एमालेको सही नेतृत्वको लागि, राष्ट्र निर्माण गर्नको लागि चाहिँ नेकपा एमालेलाई सूर्य चिन्हमा भोट भन्ने मेरो चाहिँ धारणा हो।
साँच्चै यो पल्टको भोट नेकपा एमालेलाई म दिन चाहन्छु, किनभने म एउटा अपाङ्ग व्यक्ति भए तापनि मेरो रगत रगत नसा नसामा नेकपा एमालेको छाप भिजेको छ। त्यसैले म हिजोदेखि नेकपा एमाले थिएँ, आज पनि छु र भोलि पनि रहनेछु। साँच्चै देशको परिस्थितिलाई हेर्ने हो भने साँच्चै देशभक्ति, सच्चा देश स्वाभिमानी पार्टी भनेको नेकपा एमाले पार्टी हो। 9 महिने शासनकालमा नेकपा एमाले गरेर देखाइसकेको छ। त्यो।
अहिलेको देशको परिस्थिति, देशको राजनीतिक स्थिति र देश र जनताको माया गर्ने, देश र जनताको भलो गर्ने पार्टी भनेकै नेकपा एमाले हो र सम्पूर्ण नेपालीहरूले नेकपा एमालेलाई अत्यधिक बहुमत दिएर स्थानीय तहको निकाय अनि संघीय निकाय र राष्ट्रिय निकाय तिनै तहको निर्वाचनलाई अत्यधिक बहुमत दिई विजयी गराउनु हुन म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
मेरो भोट सूर्य चिन्हमा जान्छ यसपालि, किनभने मलाई नेकपा एमाले उठाएको एजेन्डाहरू राष्ट्रियताको सवालमा र आर्थिक विकासको दृष्टिकोणले गर्दाखेरि मैले नेकपा एमालेको सूर्य चिन्हलाई मतदान गर्ने मैले निर्णय गरेको छु। किनभने अरू धेरै पार्टीहरू आए गए, तर कसैले पनि आर्थिक विकासदेखि लिएर युवाहरूलाई परिचालनदेखि लिएर युवाहरू विदेशिनु परेको छ, धेरै युवाहरू खाडीमा जानुभएको छ, कोही युएस जानुभएको छ, तर सबैले दुःख पाउनुभएको छ। त्यही भएर मैले अहिले युवाहरूको लागि र राष्ट्रियताको सवालमा नझुक्ने पार्टी एकमात्र एमाले देखेँ, त्यही भएर मेरो भोट नेकपा एमालेको सूर्य चिन्हमा जान्छ।